Title sponsor
Xavier International Educational Consultancy Private Limited. The future begins here.
Beauty and grooming partner
NJS, The Beauty Point Unisex Saloon and Academy with Makeup by Janu.
Official YouTube channel
Margadarshan.
Official photoshoot partner
Utsav Studio. Supported by
www.grahagochar.com, Pashupati Eye Care Center, Ghorahi Dang. Contact 9843008804.
नमस्कार नमस्कार, good morning and welcome to this show. हेर्दै हुनुहुन्छ मार्गदर्शन, म ज्योतिषी हरिहर अधिकारी स्वागत गर्दछु तपाईँलाई मार्गदर्शनमा। ज्योतिषशास्त्र वास्तुशास्त्रसँग सम्बन्धित इम्पोर्टेन्ट इन्ट्रेस्टिङ टपिकहरूमा म कुराकानी गर्छु नै र मार्गदर्शनलाई प्रेजेन्ट गरेको छ जेभियर इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सीले। सँगसँगै हामीसँग धेरै हामीलाई सपोर्ट गर्ने स्पोन्सर्सहरू पनि हुनुहुन्छ, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आज विशेष गरेर आइतबार मैले यो हप्ताभरिको राशिफल दिने कार्य गर्छु। आज म मेष राशिदेखि मीन राशिसम्मको राशिफलको बारेमा तपाईँलाई सर्टली अपडेट पनि गराउँछु नै। हुन त मैले यो महिना फागुनभरिको राशिफल तपाईँहरूलाई दिइ नै सकेको छु, तैपनि फेरि पनि हप्ताभरिको विकली राशिफल यो हप्ता कस्तो हुन्छ भन्ने कुराको बारेमा तपाईँलाई जानकारी गराउँछु। कार्यक्रमको सुरु गर्दा गर्दै मैले एउटा यो दुखद कुरा, विभिन्न खालका वारहरू भइरहेका छन्, नेपालभन्दा बाहिर रहनुभएका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सुरक्षित भएर आफआफ्नो स्थानमा संयमित भएर रहनुहोला, किनकि समय सकारात्मक छैन, समय नकारात्मक छ। विभिन्न खालका यात्रुवर्गहरू जो अल्पत्र परिराख्नु भएको छ, विभिन्न खालका विमानस्थलहरूमा ट्रान्जिटहरूमा अल्पत्र परिराख्नुभएका यात्रुवर्गहरूलाई पनि सचेत संयमित भएर रहन अनुरोध गर्दछु। बिस्तारै सबै कुराहरू सकारात्मक हुँदै जाओस्, राम्रो हुँदै जाओस्, यही हाम्रो आशा छ र सम्पूर्ण कुराहरू सभ्य र सकारात्मक हुँदै जाओस्। यसको बारेमा अरू केही कुराहरू मलाई भन्नु छ, म तपाईँहरूलाई एकैछिन पछाडि भन्छु, तर हाम्रो कार्यक्रमको मुख्य कन्टेन्ट राशिफलतर्फ पनि जाउँ। मेष राशिबाट सुरु गरौँ। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ता कस्तो छ त भन्ने कुरा हो। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ता सामान्य नै छ। महत्त्वपूर्ण काम कुराहरूमा अगाडि बढ्न सक्नुहुनेछ। हेल्थमा अलिकति गाह्रो हुन सक्छ। हेल्थको लागि तपाईँले विशेष गरेर हात खुट्टाहरू दुख्ने, हड्डीसँग सम्बन्धित सामान्य प्रब्लमहरू तपाईँलाई उत्पन्न हुन सक्छन्। त्यसैले मेष राशि हुनुभएका व्यक्तिहरूले आफ्नो हेल्थको प्रपर टेक केयर गर्नुहोला। मेष राशि हुनुभएका व्यक्तिहरूको परिवारसँगको सम्बन्ध सामान्य नै रहनेछ भने अरू सम्पूर्ण कुराहरू नर्मल नै रहनेछ। र मेष राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ताको लागि सबैभन्दा राम्रो नम्बर 5 हो भने कलर तपाईँले हेर्न सक्नुहुन्छ रातो, दिशा पूर्व, सबैभन्दा राम्रो बार यो हप्ताको लागि आइतबार नै हो। वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूमा शुक्रको प्रभाव राम्रो छ, जसको कारणले गर्दाखेरि स्पोर्ट्स, खेलकुद, इन्टरटेनमेन्टमा तपाईँ अगाडि बढिराख्नु भएको छ र बढ्न चाहनुहुन्छ भने यो हप्ता अगाडि बढ्नुहोस्, राम्रो छ। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि पोलिटिक्स, पोलिटिकल करियरमा तपाईँ सफलता हासिल गर्न सक्नुहुन्छ। त्यसैले पोलिटिकल्ली तपाईँको कुनै काम कारोबार छ, हुन त चुनावको माहौल छ, तपाईँको राशि वृष हो भने तपाईँ पोलिटिकल्ली अगाडि बढ्दा तपाईँलाई फाइदा हुने देखिन्छ, सकारात्मक पनि देखिरहेको छ। वृष राशि हुनुभएका व्यक्तिहरूको प्रेम सम्बन्ध यो हप्ता सामान्य छ भने यो हप्ता वृष राशि हुनुभएका व्यक्तिहरूको लागि सबैभन्दा राम्रो नम्बर रहेको छ नम्बर 9, कलर रहेको छ तपाईँहरूको लागि येलो कलर, डाइरेक्सन तपाईँले हेर्न सक्नुहुन्छ इस्ट, सबैभन्दा राम्रो बार रहेको छ शुक्रबार। मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूमा बृहस्पतिको प्रभाव, ज्ञान, बुद्धि, विवेकका कुराहरूमा वृद्धि हुनेछन्। मिथुन राशि हुनुभएका व्यक्तिहरूले यो हप्ता महत्त्वपूर्ण कुनै पनि एग्रिमेन्टहरू छ, पेपर वर्कहरू छ भने अगाडि बढाउन सक्नुहुन्छ। तपाईँले आफ्नो नामबाट गरेका अग्रिमेन्टहरू, पेपर वर्कहरू यो हप्ता सफलतापूर्ण तरिकाले अगाडि बढ्ने नै छन्। मिथुन राशि हुनुभएका व्यक्तिहरूको कुनै पनि इक्जामिनेसन्सहरू छ भने अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। मिथुन राशि हुनुभएका व्यक्तिहरूको हेल्थ वाइज सामान्य नै छ भने परिवारसँगको सम्बन्ध राम्रो देखा परेको छ। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि एग्रिगेटमा हेर्ने हो भने यो विक ओभरली राम्रो नै छ। लकी नम्बर 3 हो यो हप्ताको लागि। कलर तपाईँले हेर्न सक्नुहुन्छ येलो कलरलाई नै, डिरेक्सन तपाईँले हेर्न सक्नुहुन्छ नर्थ, सबैभन्दा राम्रो बार तपाईँले हेर्न सक्नुहुन्छ बृहस्पतिबार। कर्कट राशि। कर्कट राशिमा चन्द्रमाको प्रभाव अलिकति सानो सानो कुराले मानिसलाई धेरै असजिलो गर्न सक्ने, चञ्चलता क्रिएट गर्न सक्ने, ओभरथिङ्किङ क्रिएट गर्न सक्ने, एन्जाइटी क्रिएट गर्न सक्ने कर्कट राशि हुनुभएका व्यक्तिहरूमा छ। तर कर्कट राशि हुनुभएका व्यक्तिहरूको धन लाभ भने यो हप्ता राम्रो छ। कुनै पनि काम कुराहरू तपाईँले गरि नै राख्नु भएको छ र धन आउनुपर्नेछ भने, वेटिङ गर्नुभएको छ भने धन सम्पत्ति प्राप्तिको योग यो हप्ता कर्कट राशि हुनुभएका व्यक्तिहरूलाई राम्रो छ। त्यसैले धन सम्पत्तिको लागि कर्कट राशिको लागि राम्रो छ। अरू कुरा सामान्य नै छ। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ताको लागि राम्रो नम्बर 4 र 9 हो भने कलर तपाईँले हेर्न सक्नुहुन्छ व्हाइट कलर, दिशा तपाईँले हेर्न सक्नुहुन्छ दक्षिण दिशा सबैभन्दा राम्रो, बार तपाईँले हेर्न सक्नुहुन्छ मन्डे। सिंह राशि, सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ता चोटपटकको सङ्केत छ। लामो खालको यात्रा ट्राभल राइड नगर्नुहोला, भिडभाडमा नजानुहोला, चोटपटकको सङ्केत छ। त्यसैले सिंह राशि हुनुभएका व्यक्तिहरूको खुट्टाहरूमा चोटपटक लाग्न सक्ने सङ्केत र सिंह राशि हुनुभएका व्यक्तिहरूले कुनै पनि मानिससँग कुराकानी गर्दा बोली बाणीमा विचार गर्नुहोला। सामान्य कुरा भन्दाखेरि पनि विवाद हुन सक्ने, कुरा नमिल्न सक्ने, झगडा उत्पन्न हुन सक्ने सङ्केत देखा परेका छन्। त्यसैले सिंह राशि हुनुभएका व्यक्तिहरू बोली बाणीमा संयमित हुनुहुन यो हप्ता अनुरोध गर्दछु। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ताको लागि सबैभन्दा राम्रो नम्बर रहेको छ नम्बर 1, कलर रहेको छ रातो, दिशा रहेको छ पूर्व, बार रहेको छ आइतबार। कन्या राशि, कन्या राशि हुनुभएका व्यक्तिहरूमा विदेशसँग सम्बन्धित कुनै पनि कार्य गर्दै हुनुहुन्छ, कन्या राशिले विदेश जाँदै हुनुहुन्छ, विदेशबाट आउँदै हुनुहुन्छ भने विदेशको यात्राका कुराहरू सकारात्मक देखा परेका छन्। कन्या राशि हुनुभएका व्यक्तिहरू विदेशसँग सम्बन्धित कुनै पनि विषय पढ्दै हुनुहुन्छ, आइएल्स, टोफल, स्याट, जीआरई भने जस्तो कुनै पनि पिटी विदेशसँग रिलेटेड कुनै पनि एक्जामिनेसन्सहरू अटेन्ड गर्दै हुनुहुन्छ भने यो तपाईँहरूको लागि सकारात्मक देखिएको छ। अगाडि बढ्नुहोस्। यो हप्ता कुनै पनि एक्जामिनेसन्सहरू छन् भने सफलता प्राप्त हुनेछ। सँगसँगै कन्या राशि हुनुभएका व्यक्तिहरूको पारिवारिक सम्बन्ध सामान्य तरिकाले अगाडि बढ्नेछ भने अलिकति हार्ड वर्किङ खालको विक रहेको छ। यो हप्ता तपाईँले एक्सपेक्ट गरेको भन्दा धेरै हार्डवर्क गर्नुपर्ने अवस्था आउन सक्छ र यो गर्दा फाइदा नै देखिन्छ। कन्या राशि हुनुभएका व्यक्तिहरूको हेल्थमा थोरै घाँटी थ्रोटसँग रिलेटेड माइनर इस्युजहरू आउन सक्ने सङ्केत, त्यसैले चिसोबाट बच्नुहोला। तपाईँहरूको लागि यो हप्ताको लागि लकी नम्बर रहेको छ लकी नम्बर 7, कलर फलो गर्न सक्नुहुन्छ तपाईँले ग्रिन कलरलाई, डिरेक्सन तपाईँले फलो गर्न सक्नुहुन्छ वेस्ट, पश्चिम सबभन्दा राम्रो बार रहेको दिशा रहेको छ। राशिफलमा तुला राशिमा जाउँ। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ता सामान्य नै छ। तुला राशि हुनुभएका व्यक्तिहरूको यो हप्ता परिवारसँगको सम्बन्ध राम्रो हुनेछ, नयाँ साथीभाइहरूसँगको भेटघाट पनि देखिन्छ, परिवारसँगको कोअर्डिनेसन राम्रो हुनेछ, पेटसँग सम्बन्धित सानातिना प्रब्लमहरू आउन सक्ने सङ्केत, त्यसैले आफ्नो हेल्थमा बढी टेक केयर गर्नुहोला। तुला राशि हुनुभएका व्यक्तिहरू यो हप्ता लभ रिलेसनसिपमा सानातिना मिसअन्डरस्ट्यान्डिङहरू हुन सक्ने सङ्केत छन्, त्यसैले यसमा अलिकति सचेत रहनुहोला कुराकानी गर्दा। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ताको लागि राम्रो नम्बर रहेको छ राम्रो नम्बर 6, राम्रो कलर हेर्न सक्नुहुन्छ रातो र निलो, दिशा हेर्न सक्नुहुन्छ उत्तर, सबभन्दा राम्रो बार हेर्न सक्नुहुन्छ बुधबार। वृश्चिक राशि, वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ता राम्रो नै छ। वृश्चिक राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, यदि तपाईँ पोलिटिक्समा हुनुहुन्छ भने यो हप्ता पोलिटिकल करियर तपाईँहरूको राम्रो छ, अगाडि बढ्नुहोस्। स्पोर्ट्समा पनि राम्रो छ र यदि बिजनेस गर्दै हुनुहुन्छ अनि तपाईँको राशि वृश्चिक छ भने यो हप्ता बिजनेसमा अलिकति फ्रुटफुल रिजल्ट छैन, त्यो कारणले गर्दाखेरि व्यापार व्यवसाय सामान्य नै रहनेछ। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि ओभरअल यो हप्ताको लागि राशिफल न्युट्रल नै छ। लकी नम्बर हामीले हेर्ने हौँ भने लकी नम्बर 4 हो, कलर व्हाइट, दिशा उत्तर, बार बिहिबार। धनुराशि, धनुराशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ ज्ञान वृद्धि, स्पिरिचुअलिटीतिर मन जान सक्छ, धर्म, आस्था, भगवानप्रतिको माया मोहतिर मन जान सक्छ, यो जानु राम्रो नै हो। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ता राम्रो नै छ। स्पेसली धनुराशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ता चाहिँ विशेष ध्यान दिनुपर्ने आँखासँग सम्बन्धित केही प्रब्लम्सहरू, आँखामा केही समस्याहरू उत्पन्न हुन सक्ने सङ्केत देखा परेको छ। परिवारसँगको सम्बन्ध राम्रो छ, सन्तानसँगको सम्बन्ध राम्रो छ, यात्राहरू अलिकति गर्नुपर्ने अवस्था आउन सक्छ र यात्रा गर्दाखेरि फ्रुटफुल नै छ, नराम्रो छैन। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ताको लागि सबैभन्दा राम्रो नम्बर 1 हो भने कलर पहेँलो हो, दिशा हामीले हेर्न सक्छौँ पूर्व, बार हेर्न सक्छौँ बृहस्पतिबार, बिहिबार। मकर राशि, मकर राशि हुनुभएका व्यक्तिहरूमा चोटपटकको सङ्केत, लामो खालको यात्रा ट्राभल राइड नगर्दा राम्रो, कालो कलरलाई अभोइड गर्दा राम्रो, कालो कलरको कपडा, कालो कलरको चिजबिजलाई सकेसम्म शरीरमा प्रयोग नगरौँ। र मकर राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ कसैसँग मिलेर पार्टनरसिपमा कामहरू तपाईँले गरिराख्नु भएको छ भने यो हप्ता राम्रो छैन। यो हप्ता कुनै पनि हार्ड एन्ड बोल्ड डिसिजन पार्टनरसँग मिलेर नगर्दा नै राम्रो हुनेछ। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि वैवाहिक जीवन, प्रेम सम्बन्ध सामान्य तरिकाले नै अगाडि बढ्नेछ। सबभन्दा राम्रो नम्बर तपाईँले हेर्न सक्नुहुन्छ 3, कलर तपाईँले हेर्न सक्नुहुन्छ ग्रिन, डिरेक्सन नर्थ, बार हेर्न सक्नुहुन्छ वेडनेसडे, बुधबार। कुम्भ राशि, कुम्भ राशि हुनुभएका व्यक्तिहरूको कुण्डलीमा यो हप्ता हेल्थमा अलिकति टेक केयर गर्नुपर्ने अवस्था छ। चिसोले छिटो असर गर्न सक्ने, खोकी, घाँटी, ज्वरोसँग रिलेटेड प्रब्लमहरू आउन सक्ने, फिभर जस्तो हेल्थ इस्युजहरू आउन सक्ने सङ्केत रहेको छ। यसमा थोरै टेक केयर गर्नुहोला। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको पारिवारिक सम्बन्ध सामान्य रहनेछ भने अलिकति हेल्थमा चाहिँ बढी टेक केयर गर्नु आवश्यक छ। त्यसैले हेल्थमा अलि आफूले सक्ने जति टेक केयर गर्नु हुन अनुरोध गर्दछु। कुम्भ राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ यो हप्ताको लागि सबैभन्दा राम्रो नम्बर रहेको छ 8, कलर तपाईँले हेर्न सक्नुहुन्छ ब्लू कलरलाई, दिशा तपाईँले हेर्न सक्नुहुन्छ वेस्ट, सबभन्दा राम्रो बार हेर्न सक्नुहुन्छ मन्डे। मीन राशि, अन्त्यमा मीन राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, मीन राशि हुनुभएका यो हप्ता जति पनि मीन राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ यो हप्ता चाहिँ अलिकति कुनै पनि कुरामा तपाईँ अगाडि बढिराख्नु भएको छ भने ढिला हुन सक्ने, काम रोकिने, ढिला हुने, होल्ड अन हुने खालको टाइम, तर एकाडेमिक एजुकेसन चाहिँ नि राम्रो देखा परेको छ। कुनै एक्जामिनेसन छ, अनलाइन कुनै काम छ, कुनै एक्जामिनेसन्सहरू छन् भने अगाडि बढ्दा राम्रो हुनेछ। मीन राशि हुनुभएका व्यक्तिहरूको साथीहरूसँगको सम्बन्ध पनि सकारात्मक नै देखा परेको छ र मीन राशि हुनुभएका व्यक्तिहरूको लागि ओभरअल यो विक सामान्य नै छ। सानातिना चोटपटकको चान्सेस छन्, टेक केयर गर्नु जरुरी छ। सबभन्दा राम्रो नम्बर हामीले हेऱ्यौँ भने 9, कलर हेऱ्यौँ भने निलो र कालो कलर राम्रो छ। दिशा हामीले हेऱ्यौँ भने दक्षिण, सबभन्दा राम्रो बार हेऱ्यौँ भने सोमबार राम्रो बार रहेको छ। कुनै पनि महत्त्वपूर्ण कार्य गर्दा सोमबारको दिन पालना गर्नुहोला। ओके, यो रहेको थियो मेष राशिदेखि मीन राशिसम्मको यो हप्ताको लागि राशिफलको detail।
Title sponsor
Xavier International Educational Consultancy Private Limited. The future begins here.
Beauty and Grooming Partner,
NJS, The Beauty Point Unisex Saloon and Academy with Makeup by Janu.
Official YouTube channel.
Margadarshan.
जीवनमा सही निर्णय लिनु सबैभन्दा ठूलो चुनौती हो, विशेष गरी वैदेशिक अध्ययनको सपना देख्दा। कुन देश रोज्ने, कुन कोर्स उपयुक्त हुन्छ अनि भिजा प्रक्रिया कसरी अघि बढाउने, यिनै प्रश्नहरूको उत्तर खोज्दै हुनुहुन्छ भने जेभियर इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सी तपाईँको विश्वासिलो साथी हो। वर्षौंको अनुभव, प्रोफेसनल काउन्सिलिङ र इमान्दार मार्गदर्शन सहित जेभियरले तपाईँको भविष्यलाई सही दिशामा डोर्याउँदछ। अस्ट्रेलिया, क्यानाडा, युके, जापान वा युरोप, तपाईँको लक्ष्य जे भए पनि सही योजना जेभियरसँगै बनाऊ। यो केवल परामर्श होइन, यो हो तपाईँको सपनातर्फको मार्गदर्शन। आजै सम्पर्क गर्नुहोस् जेभियर इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सी, किनकि सही निर्णयले भविष्य बदल्दछ।